हेलो साथीहरू, हामी मान्छेहरू भएर चाहिँ हाम्रो आफ्नो स्ट्यान्ड र वेटमा बस्न चाहिँ एकदमै जरुरी हुन्छ। अदरवाइज चाहिँ हाम्रो आफ्नै बेइज्जत हुन सक्छ। यो कुरा चाहिँ हामीले हाम्रो लाइफमा चाहिँ एकदमै बुझ्न जरुरी छ। यसै प्रसङ्गमा चाहिँ यही प्रसङ्गसँग मिल्ने एउटा सुन्दर स्टोरी तपाईँहरूलाई सुनाउन गइरहेको छु। एक दिन चाहिँ जङ्गलका सबै जनावरहरू बिचमा चाहिँ रनिङ कम्पिटिसन हुने भयो अरे। तर त्यो रनिङ कम्पिटिसनमा चाहिँ लास्टमा सिंहले चाहिँ पार्टिसिपेट नगर्ने घोषणा गर्यो अरे। त्यस पछाडि चाहिँ त्यो सिंहलाई चाहिँ तँ किन त्यो रनिङ कम्पिटिसनमा भाग नलिएको भनेर सोद्धाखेरि चाहिँ म जब त्यो कछुवा खरायोसँग रनिङ कम्पिटिसनमा भाग लिने जनावर जस्तो लाग्यो भनेर चाहिँ उसले एन्सर गर्यो अरे। मलाई त्यस्तो कम्पिटिसनमा भाग लिएर आफ्नो बेइज्जत गर्नु छैन भनेर चाहिँ सिंहले एन्सर गर्यो अरे। सो यसरी कुनै कुनै कम्पिटिसनहरूमा चाहिँ जसमा चाहिँ हाम्रो आफ्नै लेभल मिल्दैन त्यस्तो कम्पिटिसनहरूमा चाहिँ हामीले पार्टिसिपेट गरेर चाहिँ भाग लिएर चाहिँ हाम्रो वेट पनि घटाउनुहुन्न, हाम्रो चाहिँ इज्जत पनि हामीले चाहिँ फाल्नुहुन्न। सो मैले चाहिँ यो स्टोरी सुनाउनुको रिजन चाहिँ यही नै हो, किनभने प्रधानमन्त्री भएको मान्छेले चाहिँ गाउँपालिकामा गएर चाहिँ गाउँपालिकाको अध्यक्षमा कहिले पनि गएर चाहिँ उम्मेदवारी दर्ता गर्दैन अथवा उम्मेदवारी दिँदैन। दियो भने पनि प्रधानमन्त्री जो बनेको छ जसले चाहिँ त्यो उम्मेदवारी दिन्छ त्यसकै बेइज्जत हुन्छ। सो यस्तो कामहरू चाहिँ हामीले गर्नुहुन्न, हाम्रो आफ्नो स्ट्यान्डमा बस्नुपर्छ, हामी हाम्रो आफ्नो वेटमा बस्नुपर्छ। सो तपाईँहरूलाई चाहिँ भन्न खोजेको चाहिँ यही नै हो। Thank you so much.